We're here to do barbecue today, and this is our group.
अब रेडी भइसकेको छ बार्बिक्यूको लागि हाम्रो चिकन चाहिँ। यो उठाउने कुरा भयो केटाहरूलाई चाहिँ, यसले चाहिँ पुग्छ होला हाम्रो आज केटाहरूलाई सबैले।
लास्टै जाडो चाहिँ अति रहेछ, अति।
जाडो अति रहेछ दिदीहरूलाई।
दिदीहरूको अतो पतो छैन।
Welcome, welcome.
नमस्ते गाइस, म चाहिँ आङदेम्बे।
Hello, good morning guys. र आजको हाम्रो भ्लग चाहिँ बाटैबाट सुरु भएको छ। अनि हाम्रो चाहिँ आज बार्बिक्यूको प्लान छ, सबै साथीहरूसँग मिलेर गर्ने बार्बिक्यू गर्ने प्लान। आज साथमा चाहिँ हाम्रो मेन प्लान गर्ने साथी चाहिँ हुनुहुन्छ। इन्ट्रोडक्सन हान्दा नि त हल्का।
हेलो, मेरो नाम चाहिँ प्रज्वल घिमिरे।
चाहिँ हाम्रो साथी प्रज्वल घिमिरे अनि म चाहिँ सञ्जय राई। अनि हाम्रो टोलीहरू चाहिँ सबै कामतिर छ आज ड्युटीमा। हामी दुईजना चाहिँ काम नहुने बेरोजगार। आज हाम्रो ड्युटी चाहिँ यता बनाउने, सपिङ गर्ने, हल्का फर्स्ट सपिङ चाहिँ फर्स्ट लटको चाहिँ गरेर
मासु किन्यो, भेजिटेबलहरू किन्यो, अनि पेपर आइटमहरू किन्यो, अब कोइलाहरू किन्न बाँकी छ।
अनि अलिकति 50% चाहिँ सकियो। बिहानै उठेर आज ड्युटी नहुँदा पनि बिहानै उठेर सपिङमा निस्किएको, दिउँसोको 12 बजिसक्यो। अनि आज साँझमा 5 बजे पछाडिको प्लान हो बार्बिक्यूको प्लान चाहिँ। तर अहिलेदेखि हामीले सपिङ गरेर बसिरहेको छ। आज हामी दुईजनाको चाहिँ ड्युटी नभएको हुनाले फ्री फ्री हो, त्यही भएर हल्का तयारी गर्दैछौँ। एउटा पसल बिर्सिएर प्रज्वलले चाहिँ खोज्दैछ कहाँ हो भनेर हराएर रहेछ बेटा। डराउनु त अगाडि।
आजभन्दा के अरे 3 वर्ष अगाडि म यहाँ आएको थिएँ क्या।
कसले लिएर आयो 3 वर्ष अगाडि?
त्यो राजेश चिन्नुहुन्छ?
राजेश?
उहाँको क्या पहिला आएर गएर नि अहिले म्यानेजर हो क्या।
ए अँ अँ
हो, उनसँग आएको।
चिन्छ, अहिले भेट हुन्छ होला, त्यहाँ भेट भइरहेको छ त। रहेछ। आजको बार्बिक्यू साँझको लागि चाहिँ केटाहरूले पेय पदार्थको तयारी गर्न गइरहेछ यहाँनिर। अब यता फर्का त अनुहार गुलियो भयो होला होइन, अघिसम्म त रुनु लागेको थियो क्या, खुसी भइरहेछ केटाहरू त अब त। ल केटाहरूको लागि, भाइहरूको लागि, बहिनीहरूको लागि र साथीहरूको लागि चाहिँ टक्क भरेको लागि चाहिँ बार्बिक्यूको लागि साइडमा पेय पदार्थ लिनलाई चाहिँ केटाहरू आइसकेको छ यहाँनिर स्टोरमा। यो खोज्नलाई नै 5 मिनट जति लगायो केटाहरूले, लोकेसन बिर्सेर। म चाहिँ ट्रलीमा पछाडि पर्खेर बसिरहेँ। अनि ल भरे भेटौँला है त अब बार्बिक्यू स्पोटतिरै। अरूकै लागि म चाहिँ साथी मात्रै हो अहिले, बोकिदिने मात्रै। आजको पार्टीको कोष अध्यक्ष हो नि त, अनि यसो बिलसिल तिरिदिने, हिसाब राखिदिने मात्रै मेरो काम। अब खाने रमाइलो गर्ने चाहिँ केटाहरू यता। यो उठाउने कुरा भयो केटाहरूलाई चाहिँ, यसले चाहिँ पुग्छ होला हाम्रो आज केटाहरूलाई सबैले। एक महिनाको स्यालेरी नै रहेछ नि झन्डै झन्डै। फेरि यहाँनिर मेड इन नेपाल रहेछ फेरि यहाँनिर चाहिँ बाह्र सिङ्गे पनि मैले चाहिँ फर्स्ट टाइम देखेको यहाँ, म पाउँछ जस्तो लागेको थिएन।
मेड इन Chitwan Nepal.
मेरो लिजेन्ड भाइले देखाएर मैले देखेँ आज। छुट्टै दामी छ है मौसम चाहिँ आज, जे होस् बार्बिक्यू गर्ने खालकै छ मौसम चाहिँ। सपिङहरू भर्खर भर्खर हुँदैछ गरेर प्रज्वल भाइ र म चाहिँ अब निस्क्यौँ। लगभग अब चाहिँ 80% जति चाहिँ कामहरू सकिसक्यो सपिङवाला चाहिँ, रेडी गर्नु बनाउनु बाँकी नै छ। अहिले चाहिँ अब हामी निस्किँदैछौँ यहाँबाट, लगभग सपिङ सकिएको हुनाले अब रुमतिर जाँदैछौँ। तर मौसम चाहिँ धेरै तातो पनि होइन, चिसो पनि होइन, होइन कस्तो छ त आज मौसम? दामी छ नि होइन?
च्यालेन्ज गरिरहेको।
मौसमले च्यालेन्ज गरेछ आज, हामीले मौसमलाई च्यालेन्ज गर्नेछ आजको साँझमा चाहिँ। जाँदा जाँदै एउटा यो बिल्डिङको पनि कुरा गरिहालौँ। यो बिल्डिङ वरिपरि चाहिँ को को हुनुहुन्छ, को कोलाई याद छ यो बिल्डिङ चाहिँ? यसो बडा बडा मानको घरहरूको बिचमा यो चाहिँ एउटा युनिक घर चाहिँ। म आएदेखिको यो एरियामा बसेको, यो एरियामा बस्दा जहिले नोटिस गर्छु। योसँग चाहिँ एउटा छुट्टै स्टोरी पनि छ क्या यो बिल्डिङसँग। यहाँ हाम्रो भाइ पनि एउटा भेटिहालेँ, गफ अहिले कन्टिन्यू गरौँ ल।
हाँ, अरे भाई, ऐसे हो, ठीक हो?
कैसा है भाई? ठीक है? हेलो बोलो, कैसा है?
हेलो।
ड्यूटी में है?
हाँ, ड्यूटी पे जा रहा है भाई अभी तो हैं।
अभी जा रहा है? ल हम भी शॉपिंग कर रहा है आज के लिए।
क्या बात है भाई, क्या कितने बजे ड्यूटी है आज?
आज ड्यूटी नहीं है, आज बारबेक्यू के प्लान है, इसलिए हम।
वाह वाह, मजे करो भाइ, मजे करो।
Okay bye bye, take care, take care.
Okay bye.
अब हाम्रो एकजना साथी हो, हाम्रो एकजना सब्सक्राइबर बाटोमा भेटिसकेको छ है, सब्सक्राइबरहरू भेट्नु थालिसकेको छ बाटोमा। अनि कुरा भइरहेको थियो बिल्डिङको क्या, यो बिल्डिङमा चाहिँ पहिला पहिला होइन बाहिर उतै कहाँ कहाँ लान्थ्यो नि कम्पनी गाडीले, ट्याक्कै यहाँ आइपुगेपछि चाहिँ ओ आइपुगेछ भन्ने हुन्थ्यो सुरु सुरुमा फर्स्ट फर्स्टमा यहाँ आएको टाइममा।
बाटोमा भेटिन्छ है।
बाटोमा भेट हुँदैछ। ल अब सपिङ सक्यो हाम्रो, अब बनाउनेतिर रेडी गर्नेतिर हामी लाग्दैछौँ। अनि सिग्नलतिर आइपुगेको छ अब। ल अब चाहिँ हामी साफा आइसकेको छौँ। हाम्रो 80% सपिङ चाहिँ उतै सकेर रुम अगाडि सामान छोडेर अब यहाँ मेन भनेको हाम्रो आजको बार्बिक्यूको लागि कोइला अनि हाम्रो अब लेडिज टोलीहरूको लागि अभियसली चटपटे चाहियो। चटपटेको लागि भुजा सुजा मुरै सुरै लिनुलाई चाहिँ साफा आइसकेको छ त हामी फाइनली। ल आजको लागि कालो कोइला चाहिँ पुरै इन्डियाको कोइला खादबाट निकालेर ल्याएको कोइला चाहिँ हामीले यहाँ भेटिसकेको छ। यही कोइलामा आज चाहिँ हामीले ट्याक्कसँग बार्बिक्यू गर्ने। अब गाउँतिर भने यो दाउरा चाहिँ त्यत्तिकै पाखामै भेट्थ्यो, यहाँ चाहिँ बोरा लाएर बेच्नु राखेको रहेछ होइन, किन्नु परेछ। अब कोइला पनि यसो घरतिरै खोज्दा भेटिन्थ्यो उता।
दाउरा के हुन्छ नि पहिला त, अहिले यहाँ पो किन्नु पर्यो।
पुग्छ नि त्यसले पुग्न त।
यहाँ अब अन्त नछुनु है, गयो हात्ती।
यस्तो भएको छ कोइलाले अहिले सुरै नगरी यस्तो भएको, भरे पोल्दाखेरि चाहिँ रातभरि बार्बिक्यू गर्दा केटाहरूको हालत के हुने हो। अनि कोइला लिइहाल्यो, अरू सामान सकेको थियो, मेन छुटेको होइन हाम्रो यही थियो एउटा कोइला, त्यो पनि उठाइयो।
पहिला हाम्रो त्यो
डक लभर बहिनीहरू छ उता फेरि बार्बिक्यू रेडी गर्नुलाई पर्खेर बसेको वेटिङ, उनीहरूको लागि हल्का स्न्याक्स ब्रेकफास्टमा चाहिँ स्पाइसी नुडल्स। रुमतिर फाइनली आइपुग्यो सामान लिएर। अब चाहिँ बाहिरको कामहरू तयारीहरू सपिङ चाहिँ सकिसकेको छ। न्यानो न्यानो घाम लागिरहेको छ बाहिर चाहिँ, मौसम चाहिँ जस एकदम राम्रो छ आजको बार्बिक्यू गर्ने टाइप्सकै। ड्याम डुम ड्याम डुम लिएर लोकल कुखुरा चाहिँ फोडफाड गरेर केटाहरूले। अब मेन आजको सेफ बार्बिक्यू सेफ प्रज्वलले चाहिँ यहाँनिर
म नभए बार्बिक्यू
लोकल चिकनहरू चाहिँ ट्याक्कसँग, लोकल कुखुराको त नभनौँ, यो फ्रोजन कुखुराको हो, भिजाएर ट्याक्क म्यारिनेट गरेर तातो पानीमा चाहिँ सरसफाइ गर्ने कार्यक्रम भइरहेछ अहिले चाहिँ। केटाहरूले टक्क लागि परिरहेछ। बार्बिक्यूको चाहिँ अब तयारी सुरु भइसकेको छ हाम्रो। प्रज्वलले चाहिँ चिकन तयारी गर्दैछ, साइडमा कोल्ड ड्रिङ्क्स खाँदै खाँदै, कोल्ड ड्रिङ्क्स चाहिँ फेरि सिधै नेपालबाट छ 12 सिँगे इनर्जी ड्रिङ्क खाँदै खाँदै अनि बार्बिक्यूको लागि तयारी सुरु भएको छ अब यहाँबाट।
Energy drink.
यता बाँकी चाहिँ डेन्जर डरलाग्दो डरलाग्दो भिजिरहेको है, हेर्दै डरलाग्दो।
बाँकी डेन्जर छ नि।
आएर बुचर हो आजको, बुचर पनि हो, प्लान गर्ने मान्छे चाहिँ हाम्रो अस्मिता र इशान, ऊ चाहिँ भ्याउँदिनँ आउँदिनँ भनेको मान्छे, उनीहरू चाहिँ ड्युटीमा छ अनि यहाँ मस्त काम भन्दैछ, अब भ्याउँदिनँ भन्ने मान्छे।
ए अँ अँ म हेर्दै।
म्यारिनेट गर्नको लागि तयारी, म अहिले चाहिँ टेबल तयारी गरिरहेको छु। हाम्रो चटपटे र अचार बनाउने टोली बहिनी मिना,
हेलो गाइस, म चाहिँ भर्खर उठेर आएको, यहाँनिर पुरै निन्द्रामा छु।
निन्द्रामा मैले कल गरेर उसलाई चाहिँ उठाएँ, सपना देखिरहेको थिएँ थिएन,
सपना त देखिसकेको थिएँ, अघि नै बार्बिक्यू गरेर त्यहाँदेखि देखिरहेको थिएँ।
देखिसकेको थिएँ।
ल आयो दुईजना, के भेटाएन?
त्यो पनि इन्ट्री भइसकेको छ यहाँनिर।
दराजको गाडी भेटाएन।
केटाहरूलाई हरेक कुरा सिकाउनु पर्ने हुन्छ, आफै अगाडि नबढिकन नहुने, मासु काट्नु नआउने भनेको नआउने भाइलाई होइन, लोकल त काटेन होला नि, पछि ससुराली जाँदा त काट्नु पऱ्यो लोकल होइन, बाँक्का पारेर
ए प्र्याक्टिस है, प्र्याक्टिस, अहिलेबाट प्र्याक्टिसहरू गाइजहरू।
रातो भाले होइन, रातो भाले होइन।
दाइ चाहिँ के पक्कै बुचरै जस्तो भयो त, आवाजै आएको त ट्याङ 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 भएर।
कडा हो नि दाइको। एउटा चिकन काट्नु म जम्मा 30 सेकेन्ड हो कि, अनि ट्याक्क काट्ने होइन, 4 पिस मात्रै जम्मा यसलाई बार्बिक्यू।
कत्रो कत्रो गर्नुभयो
आमा मजाक नगर्नु हो, त्यो धेरै ठुलो हुन्छ भने त।
ए हो,
अँ भने
विङ्स, त्यो चाहिँ विङ्स खान चाहिँ मजा आउने रहेछ।
मजा
यो हो नि त तरिका।
त्यो चाहिँ मजा आउँछ होला त्यतो चाहिँ, त्यो चाहिँ अलिक ठुलो हुन्छ दाइ।
यो पनि मजै आउँछ त्यो पाक्छ हो स्योर हो।
अँ त्यसलाई हो, हो त्यो चाहिँ, यो चाहिँ म खान्छु ल, मलाई भराइदिनु।
बार्बिक्यूको फाइनल टच हान्नु लागेको छ हाम्रो सेफले, फेरि यता हल्का इनर्जी ड्रिङ्क हानेर चाहिँ। मेरो डिपार्टमेन्ट चाहिँ यता कागती निचर्नेमा छ अहिले।
मेरो चाहिँ अचार।
अनि बहिनी मिनाको चाहिँ अचारको डिपार्टमेन्ट।
अचार अचारको अब
स्पटमा पुग्दा चाहिँ 6-7 बज्छ होला सायद।
त्यति छिटोबाट तयार गर्छ नि।
बिहान उठेर कति अरे 8 बजीदेखि सुरु गरेको मैले, 8 बजीदेखि हिँडेको मैले, तिमी पनि उठेको 8 बजी होला।
हामी दुईजना मात्रै चाँडो गरेको हो, अरू सब भयो भए पनि।
हामी दुईजना उठ्ने 8 बजी। मेन प्लान गर्नेहरूलाई चाहिँ एकदम सम्झिरहेको छ यहाँ भिडियो गर्दै गर्दै। इशान, अस्मिता, उनीहरू ढुक्क ड्युटी पैसा कमाइरहेको छ उनीहरूले।
होइन, यो मेरो
ठिकै छ तर
भन्ने थियो, तेल मात्रै हाल्नु।
मास्टर सेफबाट खतरा अब चाहिँ बार्बिक्यूलाई म्यारिनेट गर्ने कार्यक्रम चाहिँ राम्रो चलिरहेको छ है। अब हाम्रो फाइनल टच चाहिँ यही हो। अब कस्तो अनुभव भइरहेको छ बिहान 8 बजीदेखि उठेर चाहिँ आज बार्बिक्यूको प्रोग्राम गरेँ?
मलाई रिस लागिरहेछ अनुहार।
रिसाउनु भएन नि त, प्लान स्लान गरेपछि हल्का काम पनि गर्नु पऱ्यो। ल अब रेडी भइसकेको छ बार्बिक्यूको लागि हाम्रो चिकन चाहिँ। हाम्रो टोली चाहिँ आइसकेको छ यता, अब सबै एक्साइटेड भएर निस्किसकेको छ गाडी। तिमीलाई पनि बार्बिक्यू इन्भाइट छ, तिम्रो त भेट भएन।
Thank you.
यो मान्छेलाई पनि धेरै सम्झना छ।
ल ल,
मेरो बहिनी शान्ति, मेरो बहिनी मिना, अलिसा बहिनी आइसकेको छ, पूजा बहिनी, यता माधव फेरि निन्द्रैमा हुनुहुन्छ।
हेलो गाइस, आइसकेको छ अरे अरूसँग।
बाई ल, जम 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 जम।
My love.
हामी चाहिँ अब निस्किसकेको छ रुमबाट, साथमा मिना अनि बहिनी एलिसा।
हेलो, हामी त अहिले ट्याक्सीमा आधी बाटो पुग्दैछौँ।
मेरो बहिनी देख्दै देखेन,
सुतिरह।
मेरो बहिनी यहाँ सुतिरह।
सुतिसकेको छ। जसलाई के भन्न चाहन्छौ त तिमीहरू?
कता गायब हो क्या मान्छे?
हराएको हराइ।
अन्त भर्खर भर्खर ठाउँको ठाउँ गायब, हामी त खोजे खोजे भएन कि।
सँगसँगै रेडी गरेँ, सबै कुरा रेडी भयो। निस्किने बेलामा प्रज्वल चाहिँ गायब भयो।
छुट्टै आउँछु पो भन्ने भएर।
अनि अब तिमी बिनै हामी जाँदैछौँ। हाम्रो डेस्टिनेसन चाहिँ ठ्याक्कै कुन पार्क जाने कुन पार्क जाने भनेर सोच्दा सोच्दा हेरिटेज जाने पार्क जाने चाहिँ कन्फर्म भएर हामी अब हेरिटेज पार्कतिर निस्किँदैछौँ।
हेरिटेज पार्क अर्को टोलीहरू पनि छ है त, अर्को पछि रहेछ भाइ।
एक बस जति मान्छेले चाहिँ भइरहेछ आज। बाटो चाहिँ यस्तो छ हाम्रो हेरिटेज पार्कको।
म नि आइसकेको छु।
आइसकेको तिमीहरू सबैजना? राम्रो छ जस। हामी अब लगभग आइपुगेको छौँ हेरिटेज पार्कमा चाहिँ। अनि यस यताबाट हेर्दा दामी देखिन्छ नि हिँड्दाखेरि त, तर त्यहाँ बस्दाखेरि पनि राम्रो त राम्रै लाग्छ मलाई। हराएर बिजोग छ है, बिजोग जाडो अति रहेछ, मान्छे हराएर फेरि टोलीहरू धेरै भएर हराएर खोज गर्दैछ यहाँ।
लास्टै जाडो चाहिँ अति रहेछ, अति।
बच्चाले खोजिरहेछ दिदीहरूलाई।
दिदीहरू को अतो पतो छैन। अयो, यत्रो यत्रो झोला बोकेर मेरो सामान चाहिँ मसँग छ है फेरि।
आम्मामा, के हो जग्गा। फाइनल्ली हामी चाहिँ आइपुगेको छ हेरिटेज पार्कमा र अब हाम्रो बार्बिक्यू चाहिँ सुरु हुन लागेको छ।
Hello guys, we are here to do barbecue today and this is our group.
ल यो चाहिँ हेरिटेज पार्क हो। अनि हामी आज दिदी भाइ अनि दाई दिदी बहिनी साथी सबैजना मिलेर चाहिँ हेरिटेज पार्कमा आइसकेका छौँ र हाम्रो बार्बिक्यू चाहिँ सुरु भइसकेको छ। यता हुनुहुन्छ हाम्रो मिस्टर प्रज्वल घिमिरे, हेलो।
हेलो,
यता हुनुहुन्छ हाम्रो मिना।
हामी चाहिँ यहाँ लुकिरहेछौँ।
अनि जाडो चिसो चिसो मौसम छ अनि यिनीहरू चाहिँ कुनामा लुकेर के गर्दैछ देखाउ नि त, तिमीहरू के गर्दैछ?
जाडो भएर यहाँ नि सेकअप बोल्दैछौँ।
चलाउँदैछ यहाँ हामी।
राम्रो काम भइरह हाम्रो यहाँ।
ओ ल धेरै राम्रो काम गरेछ है। म चाहिँ खाने मात्रै हो, केही काम नगर्ने आज।
ओ my goodness. पुग्ले भाइ।
बिक्की ज्वार्सनलाई दाईको भ्लगमा स्वागत छ।
ल, मलाई स्वागत गरेकोमा धन्यवाद।
पूजा दिदी आफ्नै मासु।
पूजा दिदीको चाहिँ आफ्नै छ यहाँनिर, तर मजाक मात्रै हो यो चाहिँ।
आया।
मिलाउँदै हुनुहुन्छ, क्वालिटी चेक गर्दै हुनुहुन्छ पूजा दिदीले चाहिँ।
त्यो
यता हेलो गरिदिनुहोस् अब हाम्रो भिडियोमा। हेलो पूजा दिदीलाई पनि स्वागत छ हाम्रो भिडियोमा, हाम्रो ब्लगमा।
स्वागत छ हाम्रो ब्लगमा। यता छ हामी दुईजना बहिनीहरू
यता मेरो बहिनी, के नाम तिमीहरूको भन?
कामचोरहरू।
मेरो नाम चाहिँ
स्मृति, अनि उहाँको नाम छ कसको हो यो?
उहाँको नाम छ
शान्ति तामाङ।
अस्मिता लिम्बू भनेर राखेको।
शान्ति तामाङ।
जाडो भएको अवस्था।
अस्मिता लिम्बूको चाहिँ फोन आइरहेको छ यहाँ, हामी तर उठाउँदैनौँ एकछिन, तर उठाउँछौँ। हेलो मेरो भाइ, तिमीहरू चाहिँ लाएर आऊ तातो तातो, अनि एक्स्ट्रा थियो भने लिएर आउनु टोपी भएकोहरू।
के भयो? म त यतै सुने जस्तो
ल मिना ल्याइदेऊ न, एकदम चिसो भयो।
अँ के मलाई पनि एलिसालाई पनि।
अँ एलिसा पनि छ यहाँ। ल ल ल, तिमीलाई ल्याइदिन्छ ग्रिन कलरको हुडी। अनि ल तिमीलाई चाहिँ भिडियोमा स्वागत छ, के भन्न चाहन्छौ त भिडियोमा अब?
ओके
भिडियोमा यहाँनिर दाइ उताबाट आउने र यहाँ चाहिँ म चाहिँ अस्कल्टोमा परेँ नि, कहाँदेखि आउने भनेर।
अनि तिमी त्यो सबैले लिएर आऊ, के अरे श्रीलङ्के टोली र डार्लिङलाई।
अँ यता कुरा गरेको छु, म हेर्छु, ब्यालेन्स दिएको छैन फेरि।
ल छिटो है छिटो, हामी कुरिरहेछौँ।
पाकिसक्यो?
पाकेर खाएर हामी अगाएर हिँड्नु लागिसक्यो।
ए ल ल ल ल।
ओके छिटो आऊ। ल हाम्रो अब नेक्स्ट टोलीले पनि फोन गरिसकेको छ।
कस्तो लाग्दैछ त आजको हाम्रो बार्बिक्यूमा?
एक्साइटेड थिएँ आउने बेलामा पनि, अनि यहाँ आएर पोल्दाखेरि पनि एकदम एक्साइटेड छु।
एक्साइटेड हुनुहुन्छ उहाँ नि।
अनि तपाईँलाई
अनि यहाँ हेर्दाखेरि झन् एक्साइटेड भइरहेको।
म त झन् लास्ट एक्साइटेड, मासु देखेर एक्साइटेड हो म त।
यस्तो दामी भइरहेछ हाम्रो, यस्तो दामी देखाएछ नि यहाँ भिडियोमा,
अनि मौसमले पनि त्यस्तै च्यालेन्ज गरेर सबको कपाल उडाइरहेको छ हावाले होइन।
उडाइरहेछ यहाँ।
मिनालाई यस्तो राम्रो देख्यो झन् हावा, कपालले हावा उडाएर एकदम।
जाडो भएको मलाई चाहिँ अति जाडो भएर यस्तरी छेकेर बस्नुपर्ने अवस्था भएको छ।
अनि यता हुनुहुन्छ साथीहरू, शान्तिलाई चाहिँ मजाको छ है टोपी चाहिँ।
शान्तिलाई पो लागेको त मजाको, उसलाई जाडो भएन, उसलाई गर्मी भइरहेछ।
आजको जेस अनि लोकेसन पनि राम्रो छ, भ्यूहरू यहाँबाट राम्रो देख्दो रहेछ, हावा चलेछ एकदम। मौसमले पनि के गरेछ, च्यालेन्ज गरेछ होइन।
मौसमले च्यालेन्ज हानिरहेको छ तर हाम्रो गीत बजेन, सरी।
गीत बजाउनलाई दुईजनाले तयारी गर्दैछ, अनि सबैजना आफ्नो आफ्नो काममा लाग्नु भएको छ। म चाहिँ भिडियो गर्ने काममा लाग्दैछु यहाँबाट।
ल यता चाहिँ हुनुहुन्छ हाम्रो दाई। दाई र म चाहिँ फेरि लेदर लेदर भएको छ, हामी चाहिँ चट्ट लाएर लेदर लाएर आएको छौँ।
किनभने बिहान अनि हामी दुईजना यता भएर हामी चाहिँ बिहान 8 बजीदेखि उठेर के गरेको काममा लाग्नु, सपिङ बिहान 8देखि साथीहरू।
अनि यता चाहिँ अनि हामी चाहिँ अघि 2 बजे उठेर सबै हामीले पकाएर लिएर आएको हो हामीले चाहिँ।
तिमीहरूलाई त हामीले कल गरेर उठाएको डाइरेक्ट यता आएको
अनि यता चाहिँ ड्युटीबाट आएर डाइरेक्ट यतातिर चल्दै हाल्नु भएको है। यता चाहिँ हाम्रो ग्रुप,
ग्रुपहरू ठिक चाहिँ चलिरहेको राम्रो छ। अनि यही हो हाम्रो स्पोर्ट चाहिँ आजको। अनि यो राम्रो छ। आधी टोली हामी चाहिँ तयारी गर्ने टोली मात्रै हो यहाँनिर, मेन खाने टोलीहरू आउँछ अहिले फेरि पुरै भोकाएर।
हामी त बनाएर खाएर खाने टोली हो नि फेरि। दाइ र म चाहिँ फेरि लेदर लेदर भएको छ, हामी चाहिँ चट्ट लाएर लेदर लाएर आएको छौँ।
किनभने बिहान अनि हामी दुईजना यता भएर हामी चाहिँ बिहान 8 बजीदेखि उठेर के गरेको काममा लाग्नु, सपिङ बिहान 8देखि साथीहरू।
अनि यता चाहिँ अनि हामी चाहिँ अघि 2 बजे उठेर सबै हामीले पकाएर लिएर आएको हो हामीले चाहिँ।
तिमीहरूलाई त हामीले कल गरेर उठाएको डाइरेक्ट यता आएको
अनि यता चाहिँ ड्युटीबाट आएर डाइरेक्ट यतातिर चल्दै हाल्नु भएको है। यता चाहिँ हाम्रो ग्रुप,
ग्रुपहरू ठिक चाहिँ चलिरहेको राम्रो छ। अनि यही हो हाम्रो स्पोर्ट चाहिँ आजको। अनि यो राम्रो छ। आधी टोली हामी चाहिँ तयारी गर्ने टोली मात्रै हो यहाँनिर, मेन खाने टोलीहरू आउँछ अहिले फेरि पुरै भोकाएर।
हामी त बनाएर खाएर खाने टोली हो नि फेरि।
दिदी किन नबोली एक्लै बनाएर बस्दै हुनुहुन्छ तपाईँ आज भन्नुहोस्?
मलाई लाज लाग्यो के दाइ अलिकति। मैले चाहिँ मेरो दाइको के अरे भ्लग चाहिँ सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु।
पूजा दिदी चाहिँ हामीसँग, पूजा दिदीले पनि गर्नुभएको थियो, अनि कमेन्ट मैले देखेको थिएँ, फर्स्ट डेमै गरेको नि त।
दिदीले मेरो फोन खोलेर गर्नुभयो।
अनि दुईजना बोल्दै हुनुहुन्छ हाम्रो विवेक। यता यिनीहरू चोरेर खाने कुरा भइरहेछ दुईजनाको, यो सुत्दैछन्। के चेक गरेको नि तिमीले?
अच्छा
अचार हेरेको खाने चोरेर अलिकति चाखिदिने,
मासु पनि अघि चोरेर खाएको,
खाइदियो। मकै पनि खाइदिने है।
तपाईँको मुखमा पनि गयो होइन मासु?
अँ मकै त तर कस्तो उ रहेछ नि, कलिलो के छोडाएर खाने भनेको।
गुलियो रहेछ तर मिठो रहेछ।
अनि हामी अचार चोर्ने काममा आएको यहाँ कुनामा थोरै है। अनि यता हाम्रो पोल्ने ठाउँ, अनि सामानहरू यहाँ पछाडि। अनि के गर्दैछ यिनीहरू कुनामा?
पूजा दिदी यता आउनु न।
यिनीहरूले चाहिँ फटा काम गर्दैछ, मैले चाहिँ रेकर्ड गरिरहेको छु। यिनीहरूले के गर्दैछ यहाँ पछाडि लुकेर भनेर म खिचिरहेको छु यिनीहरूको।
तपाईँको मासु यहाँ छुट्टै छ, आउनु न। हामीले मात्र खाँदैनौँ, हामी दाइलाई पनि दिन्छौँ। यो हाम्रो अचार राखेको।
यस्तो ल तिमीहरू चोरेर खाँदै गर, म चाहिँ अरूलाई देखाएर आउँछु। दामी छ है, दामी छ, मौसम पनि दामी छ, चिसो हावा चलिरह, पाक्ने कार्यक्रम पनि भइरहेछ। अनि तिमी रुम गएर आयो भने चाहिँ एकैछिनमा तिमीलाई के गरेको भने ट्याक्सीमा चढेर ट्याक्सी ड्राइभरबाट फोन गरेको मैले अघि।
अघि नै
अँ बनायो, कामसाम गऱ्यो गऱ्यो, अनि हिँडेर ट्याक्सी चढ्ने बेलामा गायब मान्छे।
होइन, के अरे मेरो उता बाहिर पनि काम थियो।
दाइ, यो मासु पाकेको पाकेको उठाउनु पऱ्यो कि यो थाहा छैन।
हेरेर पाकेको पाकेको उता यो पाकेको छैन, उता प्याक भइसक्यो,
त्यताको मासु चाहिँ हामीले प्याक गरिसकेको कान्छी।
यो पनि पाकेको।
तिमी चाहिँ सायद सपनामै छौ होला, उठ्नु पर्ने हुन्छ ल।
हस्।
ल नाच्देऊ त एकचोटि।
कान्छी।
आम्मामा, भोलि दाइले हाल्छ कि हाल्दैन थाहा छैन भ्लगमा।
के 2-4 महिना अब 1 वर्ष लाग्नुपर्छ।
आम्मामा, के राख्छ फेरि रियाक्सन त?
एक वर्ष लाग्न सक्छ अरे। एक वर्ष लाग्छ।
यतातिर हो गिफ्ट एक्सचेन्ज गर्ने नि।
झुलाउनै पर्छ। अस्तितिर यतैतिर गरेको त्यो पेपरहरू
आकाश पनि राम्रो देखेछ आजको दिन त है। हावा चाहिँ चर्रो चिसो चल्यो क्या।
म त उता गएँ यार अब।
उता गएर बस।
के भयो काट्यो?
यहाँ कपडामा लागिसक्यो।
अहिले उनिसकेपछि हात धोएर टक्क बस्ने, टक्क पानी पर्ने, कतै यहाँनिर बार्बिक्यू डेली आउनु पर्ला जस्तो छ ठाउँ त।
डेली छ क्या।
ठाउँ त त्यस्तो छ नि त होइन। यता अर्को ग्रुप छ अनि राम्रो छ यस।
कता जस्तो छ यस्तो मासु पोल्ने होइन क्या, त्यो उयो छ क्या त्यहाँ भनेको मैले तपाईँलाई अघि।
कता कहाँ जाउँ न त हेरेर हो। एकदम राम्रो ठाउँ देखेछ अरे। के जस्तो छ अरे?
केभ जस्तो गुफा
के जस्तो गुफा जस्तो ठाउँ छ। मेरो पोल्दै गर्छ केटाकेटीहरू। हामी चाहिँ एकदम राम्रो ठाउँले देखेछ अनि हामी हेर्न जाँदैछौँ। एकछिन एकछिन हेरेर आउँछौँ। लगभग अब हाम्रो बार्बिक्यूको कामहरू चाहिँ सबै भइसक्यो। आयो बिहान 8 बजीदेखिको सुरु गर्यो। राम्रो छ है, राम्रो छ, दामी लाग्यो। ल यस्तै रहेछ हेरिटेज पार्क चाहिँ हेरिहाल्नु भयो। आज चाहिँ हामी यही हेरिटेज पार्कमा बार्बिक्यू, अनि त्यो पनि धेरै समय लगाएर बनाएको प्लान होइन, एक्कासी एक्कासी भएको प्लान। अनि टक्क प्लान पनि भइहाल्यो। अब यति भएपछि सक्सेस पनि भयो भनौँ न।
कस्तो राम्रो
राम्रो छ नि है,
राम्रो।
राम्रो रहेछ ठाउँ, हेरिटेज पार्क राम्रो रहेछ। अब फेरि फेरि पनि आउनुपर्ने हुन्छ बार्बिक्यू। आजको अब कस्तो हुन्छ, किनभने धेरैजना मान्छे छ। अब कसलाई कस्तो हुन्छ खानाहरू, बार्बिक्यू कस्तो बन्छ, बनाउने मेन सेफ यता भिडियो बनाएर कुदिराखेको छ। अब के गरिसक्यो केटाकेटीहरूले, मलाई टेन्सन भइसक्यो, जानुपर्छ। एकछिनको लागि ब्रेक टाइम हो, एकछिन हामी दुईजना पनि घुम्नु पऱ्यो नि त होइन, यहाँसम्म आएपछि। अनि त्यहाँनिर हाम्रो सिधै गइदिने सर्टकट, अब चौर चौरबाट हिँडेर
हेलो।
घुमेर आइसकेपछि हामी। ल केटाकेटीहरूको कस्तो भइरहेको छ, पसिना छुटिसकेको छ अहिले त, अघि जाडो हुने मान्छेलाई।
मकै पाकिसक्यो है, मकै मकै पाकिसक्यो, अब अर्को एउटा पाक्न बाँकी।
ओके राम्रो छ भाइ, खटिरहेको छ जो आज एकदमै बार्बिक्यूमा। बिहानदेखि नखटे साँझदेखि चाहिँ एकदम खतरा खटाइ भइरहेछ।
लाइट ड्युटी भइरहेछ बिकीको चाहिँ।
यता हाम्रो बिहानदेखिको झन् हाम्रो प्रोजलको ओभर टाइम हो, काममा पनि ओभर टाइम, बार्बिक्यूमा ओभर टाइम, जहाँ पनि ओभर टाइम चल्छ उसको।
ओभर टाइम भयो काम प्रजलको चाहिँ। मलाई देऊ न पानी। मलाई नि मेरो चाहिँ
मिनाको ड्युटी छैन आज पनि छैन, तर आज त गऱ्यो ड्युटी राम्रै छ, मिनाको ड्युटी राम्रो भयो।
मेरो ड्युटी थियो होला यो पनि।
बार्बिक्यू खतरा चाहिँ उसलाई लागेको छ सन्तुलीलाई,
त्यो भइरहेछ ए एरिया सबै।
हातदेखि लिएर मासु झिरमा पोल्ने चाहिँ बिकी, तर हातभरि लागेको चाहिँ शान्तिको। कस्तो कस्तो पठाउने त नि।
म चाहिँ कुन अघिमा हो कि तपाईँ? म त कि त आउनु पाउँदिनँ कि तपाईँहरू भयो नि आउनु इन्जोय गर्नु।
मिनाको फेयरवेल प्रोग्राम जस्तो जस्तै हो आज चाहिँ।
मलाई कस्तो रमाइलो, मेरो जाने दिन हेर्नु त, जाने भनेपछि त जहिले पनि कस्तो रमाइलो भएर फुर्सदै भएन, उहाँ पैसा लिन झनै फुर्सद भएन म।
जहिले के के प्लान भइरहेछ, रमाइलो भइरहेछ। बोलाइरहेको सक्यो तिमीलाई पैसा लिन?
अँ बारकोड के गर्ने बारकोडले?
कति आज? यो चाहिँ लास्ट लट हो,
त्यसमा त पैसा हाल्ने हो नि त, क्युआर कोड।
त्यो तिम्रो क्युआर
ए पठाइदिनु न हल्का अलिअलि यहाँ भरिकोले।
उता प्रज्वलले पठाइदिइहाल्छ हल्का, म पनि हल्का पठाइदिइहाल्छु। मिनाले पनि धेरै काम गरेको छ, तर सपिङ चाहिँ गएन नि त मिना, सुत्न दिएको तिमीहरूलाई।
अँ तपाईँहरूले गरे। अँ दाँतभरि अड्क्यो क्या यहाँ।
यता पनि अब बार्बिक्यू चाहिँ चलिरहेछ। मकै लभर हो तिमी? कस्तो भइरहेछ बार्बिक्यू? केही कुरा भनिदेऊ दाइको भ्लगमा।
एकदम
मिठो भइरहेछ?
अनुहार चाहिँ त्यस्तै भइसक्यो, कपाल त्यस्तै भइसक्यो, हुलिया त्यस्तै भइसक्यो, मासुहरू चाहिँ
कसलाई धेरै मिस गरेको छ आजको बार्बिक्यू? सेकेन्ड मात्रै लुलु हो।
म बयान गर्न सक्दिनँ अरे क्या आज।
लुलुलाई बिर्सेँ क्या हो, लुलुलाई
लुलुलाई धेरै सम्झिरहेको हामीले, सबैजना छुटिरहेछ। मिनाले पनि सम्झेछ छैन
मैले पनि धेरै सम्झेँ। मैले त भनेको 8:30तिर आऊ भनेर।
लुलुसँग यस्तो गफ हान्नु पर्छ मेरो चाहिँ,
तिमीले सम्झ्यौ? के गएको
बसेर यस्तो मिठो गफ हान्नु पर्छ लुलुसँग चाहिँ।
सिट डाउन हाल्नुहुन्छ लुलुलाई? ओके ठिक छ, राम्रो छ। हाम्रो कोही टोली आयो जस्तो छ उता हाम्रो। ओ सेकेन्ड टोलीहरू आइपुगेछ। Welcome welcome Asmita, welcome welcome Uma,
Sorry. Say hello, hello.
Hello hello, oh my god, vlogger.
welcome. Hi, welcome guys, welcome. Achini, hello, welcome.
Actually, give me that one.
What is that one?
This one jacket.
Jacket.
यो टोपी हो।
Welcome guys.
टोपी लगाउनु त।
ल सेकेन्ड टोली चाहिँ आइपुगेछ हाम्रो। यहाँ एलिसा र बाङ पनि यता छ।
हाम्रो उता पिक्निक गएको होइन कि हामी वासरुम गएको त खेल्नु।
के लार जादुको टोपी जादु।
लाइटले चाहिँ ओतै बसिरहेछ कि।
मकै म चाहिँ आउनु बित्तिकै गाइजहरू सन्जय दाईको भ्लग आउनु पाएँ।
Welcome छ तिमीलाई हाम्रो बार्बिक्यूमा आउन बित्तिकै मकै।
ओ my God, म त
ओ
हातमा अँध्यारोमा हामी सँगै
लाइटमा नै घुम्दैछ।
जिस्काउँदैछौँ।
लाइटम्यान छ क्या।
हल्का अलिकति आवाज सानो आयो क्या मेरो।
ल यस्तै भइरहेछ है। हामी चाहिँ अब लास्टमा पोल्दै पोल्दै लास्ट। ल अब हाम्रो सबै टोलीहरू आइसकेको छ।
ल है, ल है, राम्रो एकदम
इसानजी मेन हाम्रो योजनाकार उहाँ हुनुहुन्छ, प्लान गर्ने दुईजना एउटा लाइन एउटा फ्रेममा दुईजना चाहिँ मेन प्लान गर्ने आदमीहरू हुनुहुन्छ। अनि उहाँहरू चाहिँ लास्टमा आइपुग्नु भयो।
आदमी औरत औरत।
80% चाहिँ सब रेडी हो।
एकदम यता यता सेफहरू यता।
अनि म त सब सेफ हो, म 80% सेफ 20% सेफ यता हो।
यहाँ हाम्रो सेकुवा बनाउने मान्छे खतरा मिठो
सकेर म चाहिँ हल्का हात अहिलेसम्म मेरो हातको स्थिति यस्तो छ।
इन्ट्रोहरू खेल्छ म। नमस्ते गाइस, म चाहिँ आङदेम्बे हो फ्रम धरान। दाईको भ्लगमा पाउँदा मलाई कति खुसी लाग्यो। मकै पनि क्या मिठो भयो दाईको भ्लगमा आएर होला। वा धन्यवाद, मलाई भ्लगमा ल्याइदिनु भएकोमा एकदम धेरै खुसी छु म।
अनि
तपाईँको धेरै भ्युज आओस्, तपाईँ फेमस होस्।
को त रानी हो नि तपाईँको त, म त। Let's join guys.
let's join guys, let's join, let's join, let's join. Hello, welcome in my video. Hello Achini.
You whose sister?
All beautiful girls here now.
Roommate.
Hi Ume. She is Uma from Sri Lanka.
This yeah.
And Sanika, how are you?
Only Sanika, only Sanika, only Sanika, no my Sanika.
Hello Sanika. Only Sanika.
मेरो इङ्ग्लिस क्लास एकजना स्टुडेन्ट भेट्नु हो, अनि स्टुडेन्ट म्यानेजरले पिज्जा लिएर आएको थियो, अनि मैले चाहिँ अनि स्टुडेन्ट म्यानेजरले केक लिएर आएको थियो, मैले चाहिँ पिज्जा पार्टी दिएको।
ल आजको टोली चाहिँ यति है हाम्रो, सबैजना आइपुग्यो। चटपटेहरूको टोली यता फेरि अब को हो चटपटेको मास्टर चाहिँ? यहाँ छ स्मृति महर्जन, यता शान्ति तामाङ, पूजा दिदी हुनुहुन्छ यहाँनिर चटपटेको मास्टर। यता हाम्रो बिकी भाइ चाहिँ हेल्पर मात्रै नि, चटपटे त होइन नि, होइन हेल्पर मात्रै चटपटे मान्छे।
ल दाइले फर्स्ट टाइम
घुसो
ओ ल ल ल, यत्तिकै चाहिँ लिम्बू भने
दिनु पर्यो नि भाउजूलाई बिर्सेछु क्या मैले यहाँनिर।
यत्तिकै चाहिँ दिनु पऱ्यो, दुईवटा अस्मिता भएर मिल्यो।
दुईटा अस्मिता लिम्बू गाइस, अस्मिता लिम्बू।
सिट गाइस, सिट सिट, ल let's sit, will start now. है ल इसानजीलाई ठन्डा लागेछ एकदमै यहाँनिर। अब बार्बिक्यू हल्का पाकिसकेको छ 95% चाहिँ, अनि अब सुरु हुन लागेछ हाम्रो बार्बिक्यू चाहिँ यहाँबाट सुरु हुन्छ अब बिस्तारै। आजको हाम्रो भान्से चाहिँ फेरि अस्मिता र अस्मिताको डार्लिङ।
Thank you.
अनि यता हाम्रो साथीहरू के छ यता चटपटे गाइसहरू ठिक छ नि? ल यस्तै भइरह। बार्बिक्यू चाहिँ अब सकिएको छ। अनि अब सबैजनाहरू क्लिन पनि गरिसक्यो, हामी बसेको खाएको एरियाहरू क्लिन पनि गरिसक्यो। अनि अब कोही यतापट्टि टोली हल्का लास्टमा गफ गर्दैछन्। अनि यता हाम्रो स्टोरको श्रीलङ्का टोलीहरू यतापट्टि डान्स गर्दैछ। डान्स फेरि राम्रो चलिरहेको यता। Okay okay, dance guys, dance dance, enjoy enjoy. ल अनि रमाइलै भयो। अब
प्लेन उठेर।
बार्बिक्यू सक्यो त मिना, अनि कस्तो भयो अल ओभर?
मेरो यहाँ लेस पऱ्यो। अल ओभर एकदम दामी।
ठिकै भयो अब राम्रै। ल अब हाम्रो आजको बार्बिक्यू प्रोग्राम चाहिँ सकिसकेको छ। अनि यहाँ चाहिँ नेपाली हाम्रो श्रीलङ्का सबैजना गाइसहरू चाहिँ मिलेर चाहिँ यहाँ राम्रो रमाइलो गेम खेलिरहेछ।
रुमाल लुक्ने।
रुमाल लुकाइ लास्ट गेम चाहिँ खेलिरहेछ। ल ल ल हेरिदिइहाल नि त केटाकेटीहरूको। बोलाएर न त्योहरूलाई बच्चाहरूलाई। My brother turn now. ल ल ल रुमाल लुकाइ सान्दा नि फोकस। ल ल ल ल ल गेम चाहिँ चलिरहेछ है। केही होला जस्तो छ यहाँनिर।
You can run also. Don't go slowly.
ल रुमाल लुकाइ चाहिँ चलिरहेछ है कन्टिन्युसली। बच्चामा स्कुलमा खेलेको थियौ नि तिमीहरूले? हँ खेलेको थियो?
खेलेको, स्कुलमा खेलेको थिएँ।
पुरा खेलेको? ल के भयो त्यो, के भयो त्यहाँ राखेर उसले देखेन?
आउट भयो। अब त्यो पनिसमेन्ट लिन्छ, त्यो पनिसमेन्ट अब
त्यहाँ आउट भयो? के हुन्छ यसलाई पनिसमेन्ट?
जेसुकै पनि हुन्छ। अब नाच, अब यो गर, ट्रुथ एन्ड डेयरमा पनिसमेन्ट हुन्छ नि त, त्यस टाइपको पनिसमेन्ट हुन्छ।
अँ
त्यसमा पनिसमेन्ट सुरु, अब नाच, अब जे गर भने पनि
पनिसमेन्ट सुरु हो भने जे गर भने त्यही हो भने गेमै सकेको पुरै।
होइन। लास्ट टाइम एउटा विजेता हुन्छ।
ए पनिसमेन्ट हो। अर्को टोली चाहिँ यता बसिरहेछ हाम्रो। एउटा टोली डल्ला भएर बसिरहेछ गीत सुनेर। एकछिन नजराहरू हेर्दै हेर्दै जाउँ त अब। हेरिटेज पार्कको नजराहरू चाहिँ यस्तै छ, जस राम्रो रहेछ। एउटा बेस्ट पार्ट भनेको त्यो लाग्यो मलाई, टक्क हेरिटेज पार्कको बिचमा क्या शान्त दामी क्याफे, बसेर साथीहरूसँग कुरा गर्दै कफी पिउँदै छुट्टै मजा आउने क्या। यस्तै भयो आजको बार्बिक्यू। अब जे जस्तो भए पनि रमाइलो भयो, राम्रै भयो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, बार्बिक्यू चाहिँ सकिसकेको छ।